अनि तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आजको ब्लग चाहिँ रेन्डम ब्लग हो। र हाम्रो चाहिँ दाउरा सकेर हस्बेन्डले रुखहरू काट्नु हुँदैछ, त्यही दाउराहरू लिएर जाँदैछु। अनि ब्लग बनाएको आधा त पुऱ्याइसक्नु भयो हस्बेन्डले। उहाँ मेरो हस्बेन्डले हेरिदिनु यता, कस्तो लुकेको हेरिदेऊ न। र हाम्रो दाउरा सकेर चाहिँ दाउरा लाँदैछु। अनि ऱ्यान्डम ब्लग बनाइहालेको त्यसमै मैले। अनि यतैदेखि काट्नुभयो, के भन्छ, ढाल्नुभयो कि के भन्छ, मेरो नेपाली अलिक अप्ठ्यारो छ। लु, यति काटिसक्नुभयो, अझै काट्ने बाबा? ए होला, म चाहिँ सानो सानो लिएर जान्छु। हस्बेन्डले
ओसार्ने भएन हौ, ओसार्ने।
ओसार्ने भएन। ए हातमा दिनु न, अब कसरी ब्लग बनाउँदैछु।
उयो लैजाऊ न, उतापट्टि त्यत्रो निकाल्दैछु ल।
कुन चाहिँ? Okay okay. र अब चाहिँ यस्तो छ हो, दाउरा ओसार्ने, दाउरा भारमा नभएर सकेर। अरे यस्तो भारी त लानु सक्दैन मैले, अलिअलि मात्रै लिएर जान्छु। यति चाहिँ ओसारिसकेँ, आधा चाहिँ मैले चाहिँ भर्खर भर्खर ओसारेको। तपाईँलाई देखाउन लाँदैछु कति ओसारिसकेँ भनेर। आया, आजको ब्लग चाहिँ ऱ्यान्डम ब्लग हो है। माथि चाहिँ गीत बज्दैछ। यति चाहिँ ओसारिसक्नुभयो, अब यसलाई काट्नुहुन्छ। यति चाहिँ ओसारिसक्नुभयो हस्बेन्डले, बिचरा मेरो हस्बेन्ड। कस्तो राम्रो देख्दैछौ, कस्तो राम्रो देख्दैछौ तिमी।
हो त, दाउरा बोकेको राम्रो देख्छ।
आया, कस्तो रिस उठ्दो। अब चाहिँ फेरि पनि जाँदैछु, हेरिसक्नुभयो होला तपाईँले। आजको ब्लग चाहिँ एकदमै लामो छैन, अलिकति छोटो छ आजको ब्लग चाहिँ। दाउरा ओसारेको मात्रै देखाउँदैछु तपाईँहरूलाई। ढिलो भइसक्यो। लु, के अरे भोकले दुईवटा लान्छु ल, भरिभरि त सक्दैन, त्यही भएर म चाहिँ दुईवटा दुईवटा, हजुर ल दुईवटा दुईवटा गर्दै लान्छु।
भनेको
अब चाहिँ तपाईँहरूलाई एकछिनमा लगिसकेर भेट्छु फेरि पनि। लु हिँड्नु, अगाडि जानु। अझै त्यतिमा यहाँ हेरे, मलाई हेर्नु यहाँ कत्रो भारी बोक्दैछु। मलाई हेर्नु यहाँ, यी हेर्नु, यी मैले भारी बोक्दैछु, हेर्नुहोस् है, फर्स्ट टाइम।
हो त हो, यसरी बोक्नु छ दाउरा बोक्नु यसरी।
कसरी यसरी बोक्छ?
अलिक तल जाऊ, अलिक तल जाऊ, साह्रो पर न, अलिक पछि ल्याऊ, अझ पछि।
यसरी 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 यसरी। लु फर्स्ट टाइम दाउरा बोक्दैछु मैले चाहिँ।
अब यो ब्लकमा पस्छ भरे। मुढा कत्रो ठुलो मुढा बोकेको,
र मैले चाहिँ फर्स्ट टाइम यस्तो बोक्दैछु, नभए सानो सानो बोक्थेँ।
कत्रो ठुलो बोकेको।
देख्यो? अबे के भयो, फेक्नुपर्छ यसरी।
फेका।
ए फर्स्ट टाइम। ल ल ल ल, अब चाहिँ काट्ने कि?
भारमा हाल्नुपर्छ
ला मेरो त फोटो खिचेन त त्यो बोकेको,
किन खिच्ने?
खिचिदिनु त।
राम्रो फोटो खिच्नु, बित्था बित्था फोटो खिचेर के?
लु भयो,
ल काम छैन तिम्रो, काम छैन तिम्रो।
अब यसलाई काट्छौ?
ल
काटेको नै हालिदिउँ न, काम छैन अरे। हेल्प गरिदिँदा पनि यस्तो भन्छ। वाह वाह, दामी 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 दामी। अघि अघि बोलाउनु पर्थ्यो नि रुख ढाल्दाखेरि।
थिच्यो भने प्यार कभी कम नहीं करना।
कहिलेसम्म गरिसक्ने पापा? मेरो हस्बेन्डको गाना बल्ल पो आयो त है। र तपाईँहरूले अस्ति हेर्नुभयो होला मेरो हस्बेन्डको डान्स, गीत बज्नु नहुने, उहाँ फेरि उठिहाल्ने नाच्नुको लागि। लु त्यति चिर्दै गर है, गरिसकेर भेटौँ ल।
लु चिर्दै गर्नु, bye bye, see you soon. र अब चाहिँ म हस्बेन्डलाई चिया दिनु जाँदैछु। अनि मेरो हुलिया चाहिँ कस्तो छ मलाई थाहा भएन, झिङरिङ्गै छ होला, राम्रो छैन होला। अ बाबा चिया लिनु। हो, मेरो हस्बेन्डले हेरिसक्नुहुन्छ तपाईँहरूले, पुरा एकैछिनमा एकैछिनमा गर्नुभयो, के भन्छ, चिर्नुभयो, के भन्छ बाबा दाउरा? नहाँस न, दाउरा एकैछिनमा चिर्नु।
ठुन्काउनु भयो, ठुन्काउनु भयो।
हँ, ठुन्काउनु भयो मेरो हस्बेन्डले पुरा। हेर्नुहोस्, हेरिसक्नुहुन्छ। तर अब कति पनि हुँदैन। यी लिनु है चिया, चिया लगाइदिन्छु मेरो हस्बेन्डलाई, दुधको चिया। एकछिनमा गएको त एकैछिनमा गरिसक्नु भएछ। Good good good. पानी तताइदिनु। ओके ओके, लिनु चिया खाइहाल्नु, ब्रेक लिनु। ऊ धुलो उसलाई चियामा लिनु। मैनी हालत हेर्नु।
होइन, उता उता उता।
आया, धुलो धुलो भएछ, धुलो धुलो भयो। घाम भयो जिमी? होस् न एकछिन, त्यो खुल्लामा बसोस् न। मिनी लिनु लाग्दो। यस्तो पो हुनुपर्छ त, क्यामराम्यान पछि पछि जानुपर्छ, यसरी पो गर्नुपर्छ त। हेर्नुहोस्, अरूहरूले बुढीहरूलाई यसरी भिडियो गरिदिनुहुन्छ, मैले चाहिँ बुढालाई यसरी भिडियो गरिदिन्छु। के भयो बाबा? हत्तु भएछ।
तिमी काम गर, म भिडियो गर्दै हिँड्छु पछि पछि।
ल, कसरी चिर्छ दाउरा? मलाई भन्नु चाहिँ के खोजेको, के खोजेको मलाई भन्नु चाहिँ। हेरिसक्नुहुन्छ तपाईँहरूले, धुलै धुलो। र लु अब के गर्ने भनिदिइहाल्नु। ए अल्छी लाग्दो भयो मेरो हस्बेन्ड। ह्यात्तेरिका, अलिक बात मार्नु न सबैसँग। अब चाहिँ म यस्तो गर्छु, अब यस्तो गर्छु भन्नु नि, भन्नु त।
अब म यस्तो गर्छु, अब म यस्तो गर्छु।
राम्रोसित भन्नु।
भनेको त्यस्तो।
अब के के गर्छ भनिदेऊ न सबलाई।
अब म हाँगा जति चाहिँ भारमा हाल्छु र यो ठुल्ठुलो गेँडेको चाहिँ म चिर्छु, चिरेर त्यसलाई घाममा सुकाउँछु, अलिक सुकेपछि भारमा हाल्छु।
हो, त्यसरी भन्नुपर्छ नि त, मलाई आउँदैन नि त के के भन्ने हो, त्यही भएर कस्तो गर्ने हो भनेर।
चिया चाहिँ दामी भएछ।
धन्यवाद बुढा, खाएर फेरि गर्नु, काममा लाग्नु। र यति हो भिडियो, अब फेरि दाउरा थन्काको गरिदिन्छु ल।
नचाटन नाना हत्तु भएकोमा।
अनि माथि चाहिँ दुईजनाले के गर्नुहुँदैछ तपाईँहरूलाई देखाउन लाग्दैछु। दिदी बहिनीले चाहिँ के गर्दैछ। हेलो, र हाम्रो नाइ नाना र नाइरा नाना पढ्नु हुँदै रहेछ।
बाबाले नबताउनु नि।
ओके, हाम्रो नाइरा नानाको त रिजल्ट आयो, हाम्रो आइसा नानाको भोलि। कस्तो लाग्दैछ आइसा नाना?
एक्साइटेड।
हिजो नाइरालाई कस्तो डराउँदै थियो, जाँदैन म स्कुल भन्दै थियो। किन? ए डर है आइसा नाना।
अगर मलाई यहाँ अगर म फेल हुन्थेँ त
ढाकी टिकी।
मलाई ढाकी टिकी हुन्छ, म घर छोडेर पनि जान्छु।
कहिले जान्छौ?
जब मेरो
तिम्रो त्यो पोका त्यत्तिकै छ, कहिले जान्छ भन, अलिक अलिक लुगा हालिदिन्छु त्यसमा।
अरे त्यो त म रातिमा लग्नुको लागि।
ए लु बाई बाई।
पुल गर्छु नि त त्यसमा।
लु bye bye, bye bye Aisa नाना।
Bye
bye bye. र अब चाहिँ तपाईँहरूलाई तल लिएर जान्छु, जान्दैन। अँ, र अब चाहिँ ओके बाई बाई। र अब चाहिँ तपाईँहरूलाई तल लिएर जान्छु। हस्बेन्डले के गर्नुहुँदैछ? हस्बेन्डले दाउरा अब चाहिँ भित्र थन्काउनु हुँदैछ, अब यसमा भारमा राख्नुहुन्छ। घुसार्नु हुँदैछ हस्बेन्डले। दिनु नि त मलाई हातमा, दिनु नि त। आमालाई खोजेको त आमाले दाउरा लिएर आउनुभएछ, दाउरा लिनु जानुभएको रहेछ। आमा चाहिँ यत्रो दाउरा लिएर आउनुभएछ, सुक्खा दाउरा।
अनि हस्बेन्डले चाहिँ काँचो लिएर जानुहुँदैछ भित्र थन्काउनुको लागि भारमा। अनि मलाई नि हेल्प गरिदिनु भन्नुहुँदैछ, अब म पनि उठाइदिनु पर्यो। भारमा थन्काउनु हुँदैछ हस्बेन्डले।
गयो साइला। बोलाएको कि?
साइला दादा आइपुग्नु भयो र हस्बेन्डले थन्काउनु हुँदैछ। र दाउरा थन्काउँदै गर्नु। र आजको ब्लग चाहिँ यति नै थियो। आजको चाहिँ ऱ्यान्डम ब्लग हो। तपाईँको हस्बेन्डले दाउरा चिर्नु हुँदै थियो, दाउरा सकेर भारमा हाम्रो धुवा धुवा भएको छ यता। र आजको ब्लग चाहिँ यति नै थियो। आशा गर्छु तपाईँलाई ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अलङ्गे, बाई बाई।